यो बहिनीको कुरा सुनौ एकैछिन, यो बहिनीको कुरा सुन्नु है, ध्यान दिएर सुन्नुहोस्, त्यसपछि हामी समीक्षा गर्नेछौँ है साथीहरू।
जनतालाई माया गर्नुहुने हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री नराखेर यो कहाँबाट एक्कासी आएको कि 6 महिनाको लागि सुशीला कार्की को हो र सुशीला कार्की? त्यसले के गरेको छ देशको लागि? हामी जनताको लागि के गरेको छ? प्रधानमन्त्री त 6 महिनाको लागि भए पनि हर्क साम्पाङ नै चाहिन्छ। 6 महिनाको लागि हर्क साम्पाङ चाहिन्छ, पछाडि गएर के मत हुन्छ के हुन्छ।
यो बहिनीको कुरा सुनिसकेपछि मलाई पनि एउटा के भन्न मन लाग्यो भने साँच्चीकै भन्ने सुशीला कार्की भन्ने चाहिँ को हो भने क्या, सुशीला कार्की भनेको हिजोको यार पार्टीको झोले हो यार, पार्टीको झोले मान्छेलाई चाहिँ यसरी चाहिँ किन लागि परेको छ? जेनजी भनेको चाहिँ अहिले साला घुसपेटमा चाहिँ चलेको जस्तो महसुस भइरहेको छ क्या। जेनजी भनेको चाहिँ हर्क साम्पाङ भन्दैछु मलाई प्रधानमन्त्री देऊ, देशको जिम्मा मलाई देऊ, म नयाँ खाका कोर्नेछु भन्दैछु उहाँ प्रधानमन्त्री भइसकेपछि भनेपछि एउटा हामीले एकचोटि चान्स दिउँ न यार, प्रधानमन्त्री हर्क साम्पाङलाई दिँदा के फरक पर्छ भने क्या। जेनजीले अहिले साँच्चीकै भन्ने हो भने जेनजी एकदमै ठुलो घुसपेटमा छ। साँच्चीकै भन्ने हो भने जेनजीका नेताहरू, जेनजीका भाइहरू चाहिँ अहिले घुसपेटमै छ। यो भिडियोलाई सक्दो सेयर गरौँ है त। अहिले हरेक मान्छेको मनमा छ कि बालेन शाह चाहिँ प्रधानमन्त्री नबन्ने भइसकेपछि विकल्पमा चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ अहिले हर्क साम्पाङलाई हेरिएको छ भनेपछि सुशीला कार्कीलाई चाहिँ अहिले जेनजीहरूले चाहिँ घुसपेटको आधारमा घुस खाएको भरमा चाहिँ अहिले सुशीला कार्कीको नाम लिएर आएको छ। धेरै जस्तै मान्छेहरूले अहिले प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै हुनुपर्छ, हर्क साम्पाङ नै बन्नुपर्छ भन्ने छ। भनेपछि तपाईँहरूले सक्दो सेयर गर्नुहोस् यार, पोस्ट गर्नु, सक्दो सेयर गर्नुहोस्, पोस्ट गर्नुहोस् साथीहरू प्लिज। फलो गर्नु भएको छैन भने प्लिज सबले फलो पनि गर्नुहोस्। मैले यो खालको इन्फर्मेसन भिडियो दिएकै छु साथीहरू, तपाईँहरूले एकदम फलो गर्नुहोस् है साथीहरू प्लिज। हर्क साम्पाङ नै हो के देश समृद्ध बनाउने भनेको हर्क साम्पाङले हो, किनभने श्रम अभियानबाट देशलाई धेरैभन्दा धेरै छिटो समृद्ध बनाउन सकिन्छ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो यो भिडियो सेयर गरौँ र एकदमै फलो गर्नु, यो पेजलाई सबैले फलो गरेर माया गरिदिनु होला भन्न पनि चाहन्छु। तपाईँहरूलाई मेरो आग्रह पनि छ, प्लिज एकदमै फलो गर्नुहोस्। तपाईँहरूको माया साथ सपोर्ट यसरी नै पाइरहोस् साथीहरू, फलो गर्नुहोस् ल।